दर्शकवृन्द नमस्कार। आजको विशेष नयाँ कार्यक्रम विशेष नयाँ एपिसोडमा हामीले हातको रङ जुन हुने गर्दछ सज्जनवृन्द, ग्रे कलर, गहुँ गोरो कलर र गुलाबी कलर र रातो कलर, यी तीनटा जुन हत्केलाको अगाडिपट्टिको भाग हुने गर्दछ यो अत्यन्त महत्त्वपूर्ण राख्दछ। जहाँ तपाईको चाहिँ जसले जीवनमा धन, व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर यहाँहरूको करियरमा पनि यसले के कस्तो प्रभाव पार्दछ भन्ने कुरा हातबाट सहज रूपमा यसलाई अध्ययन गर्न सकिन्छ। र साथसाथमा विशेष गरिकन यहाँहरूको पनि कस्तो कलरको रहेको छ यहाँहरूले कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा यहाँहरू कहाँबाट जोडिनु भएको छ, मैले कहाँबाट जोडिनु भएको छ कमेन्ट बक्समा हर हर महादेव जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। यस्तो प्रकारका यी दुई प्रकारका हात हुने व्यक्तिलाई साक्षात लक्ष्मीको कृपा आशीर्वाद हुने गर्दछ, माता लक्ष्मी को प्राप्ति हुने गर्दछ, धनको प्राप्ति हुने गर्दछ, देश विदेश अन्तर्राष्ट्रिय स्तरमा आफ्नो नाम दाम कला कौशलता फैलाउने खालका हुने गर्दछन्। विशेष गरिकन सबैभन्दा पहिले रहनेछ ग्रे कलर। जुन ग्रे कलरको जसको हातमा रङ हुने गर्दछ सज्जनवृन्द, ग्रे कलरको हात हेर्दाखेरि यहाँहरूले विशेष गरी ग्रे कलर हुने जसको घरमा सन्तति या सन्तान हुने गर्दछन् त्यस्तो घरमा पुरानो ऋणको कर्म भएर आएको हुने गर्दछ र साथमा जसले गर्दाखेरि सङ्कट पनि निम्तिने गर्दछ, परिवारमा गृह कलेश पनि हुने गर्दछ र साथमा अनेकौं प्रकारका परीक्षापछि मात्र सफलता प्राप्ति गर्न सक्दछन्। यस्ता प्रकारका व्यक्तित्वहरूले कडा परीक्षण उनीहरूको जीवनमा भनिरहने गर्दछ। ठुल्ठुला चुनौतीहरूका साथसाथमा पनि सफलता प्राप्ति गर्नका लागि अगाडि बढी नै रहेका हुने गर्दछन्। यस्ता व्यक्तित्वहरूको हात जसको ग्रे कलरको हात हुने गर्दछ त्यस्ता व्यक्तित्वको हातमा धन टिक्न अत्यन्त कठिन हुने गर्दछ। सज्जनवृन्द सावधान रहनुहोला। तर जीवनको 28 देखि 38 वर्षपछि भाग्य अत्यन्त तीव्र रूपमा खुल्ने गर्दछ। यी व्यक्तित्वहरूको धैर्यवान हुने गर्दछन्, चरित्रवान हुने गर्दछन्, अनुशासित हुने गर्दछन्, मर्यादित हुने गर्दछन्। शनि र गुरुको प्रभाव पनि अत्यन्त तीव्र हुने गर्दछ। यस्तो प्रकारको हात हुने व्यक्ति जसको ग्रे कलर छ, यहाँहरूको हात यसरी गरेर यहाँहरूले हेर्न सक्नुहुनेछ। यदि ग्रे कलरको छ भनेपछि अत्यन्त सावधान रहनुहोला। खर्च गर्दाखेरि अत्यन्त खर्चालु हुने गर्दछन् यस्ता व्यक्तित्वहरू र हातमा धन नटिकाउने खालका हुने गर्दछन्। सावधान पनि रहनुहोला। प्रिय दर्शकवृन्द, यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ कृपया कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। र साथसाथमा यहाँहरूलाई पनि जिज्ञासा कुनै पनि छ भनेपछि यहाँहरूले आफ्नो समस्या या जिज्ञासा राख्न सक्नुहुनेछ सज्जनवृन्द। र साथसाथमा चिना कुण्डली हेर्नु छ भने यहाँहरूले 9846647395 मा वाट्सएपबाट कल गर्न सक्नुहुनेछ। अर्को रहेको छ गहुँ गोरो हात, जुन गहुँको दाना जस्तो हातको हत्केलामा यहाँहरूको त्यस्तो प्रकारको रङको हत्केलाहरू छन् भनेपछि यहाँहरूको जीवनमा अत्यन्त धनी बन्ने योग रहेको छ। प्रिय दर्शकवृन्द, बचत पनि गर्दछन् र अत्यन्त धनी बन्ने योग हुने गर्दछ। यस्ता प्रकारका व्यक्तित्वहरूमा अत्यन्त बलियो हुने गर्दछन् र साथमा 30 वर्षपछि यिनीहरूले धनलाई अत्यन्त बचत पनि गर्न सक्ने सम्भावना राम्रो हुने गर्दछ। लगानी, व्यापार, व्यवसाय, जागिरमा एकदमै प्रतिफल प्राप्ति गर्ने खालका हुने गर्दछन्। घर जग्गा जोड्ने बनाउने खालका हुने गर्दछन्। अत्यन्त राम्रो यिनीहरूलाई रियल इस्टेटदेखि लिएर अन्य क्षेत्रमा पनि सफलता प्राप्ति हुने गर्दछ। जसको गौगोरो हात हुने गर्दछ, कर्म सफलता हुने गर्दछ। जमिन, घर, प्रपर्टीका कुराहरूदेखि लिएर व्यापार, व्यवसाय, बिजनेसदेखि लिएर कृषिदेखि लिएर कन्स्ट्रक्सन, यहाँहरूको तपाईँको सरकारी क्षेत्र यानि गभर्मेन्ट सेक्टरका काम कारोबारदेखि लिएर व्यापार व्यवसायमा उन्नति गर्ने खालका, सरकारी सेवा, सरकारी काम कारोबारमा अगाडि बढाउने खालका हुने गर्दछन्। निकै विशेष गरिकन धन अत्यन्त आउने गर्दछ यस्ता हात भएका व्यक्तित्वहरूलाई र खर्च पनि अत्यन्त हुने गर्दछ र बचत पनि बचाउन सक्ने हुँदछन् र आफ्नो भाग्य उदय गर्न सक्ने खुबीका हुने गर्दछन् यस्ता व्यक्तित्वहरू, जसलाई माता लक्ष्मीको साक्षात कृपा हुने गर्दछ, भाग्यको उदय हुने गर्दछ। अर्को रहेको छ सुनौलो कलरको जसको रङ हुने गर्दछ। प्रिय दर्शकवृन्द, हातको कलर जुन हुने गर्दछ यस्ता व्यक्तित्वहरू राजयोगले परिपूर्ण हुने गर्दछन्। धन वर्षा हुने गर्दछ। यिनीहरूको जीवनमा अत्यन्त शुभ हुने गर्दछ। धन, भाग्य, पद, प्रतिष्ठा, उच्च अहदामा कार्य गर्ने व्यक्तित्वहरू हुने गर्दछन्। अचानक रूपमा यिनीहरूलाई धनको लाभ पनि हुने गर्दछ। बृहत रूपमा धन कमाउन सक्ने खुबी पनि हुने गर्दछ र साथमा अचानक रूपमा आकस्मिक रूपमा जीवनमा धन आइरहने हुँदछ र साथमा ठुलो रकम धन राशि प्राप्ति, लट्री चिट्ठा अन्य कुराहरूमा पनि शुभ सफलता प्राप्ति गर्ने खालका हुने गर्दछन्। वैदेशिक यात्राको योग पनि राम्रो हुने गर्दछ। ब्याङ्किङदेखि लिएर अन्य क्षेत्रहरूमा पनि आफ्नो शुभ सफलता प्राप्ति गर्न सक्ने हुने गर्दछन्। घर, जग्गा, रियल इस्टेटसँग जोडिएका काम कारोबारमा अगाडि बढ्ने खालका हुने गर्दछन्। सम्पत्ति, धन, मान, प्रतिष्ठा, यस कृति पनि प्राप्ति गर्ने खालका हुने गर्दछन्। जसको हातमा सुनौलो रङ हुने गर्दछ। यसरी हेर्दाखेरि यहाँहरूले आफ्नो हातमा हेर्न सक्नुहुनेछ प्रिय दर्शकवृन्द। र साथसाथमा विशेष गरिकन जीवनको भाग्य उदय यिनीहरूको 23 देखि 27 वर्षको उमेरमा हुने गर्दछ। 32 देखि 45 वर्षको समय जुन हुने गर्दछ यिनीहरूलाई लटरी, चिट्ठा, अन्य कुराहरू या धेरै क्षेत्रमा सफलता प्राप्ति, धन वर्षा, धन भाग्यको उदय हुने समय पनि यिनीहरूका लागि रहने गर्दछ। र साथमा जीवनमा खुब धन सञ्चय गर्ने गर्दछन्। राजयोगको प्रभाव हुने गर्दछ, सुखी हुने गर्दछन्, धन दौलतले परिपूर्ण हुने गर्दछन्। पैतृक सम्पत्तिदेखि लिएर अन्य क्षेत्रका धनले पनि अत्यन्त परिपूर्ति हुने गर्दछ। यिनीहरूको जीवनमा सुख सुविधा, भौतिक सुखदेखि लिएर बाह्य सुखदेखि लिएर धेरै प्रकारका यस्ता सुख सुविधाहरू प्राप्ति गर्ने खालका हुने गर्दछन्। विशेष गरिकन यस्तो हात हुने व्यक्तित्वहरू। अर्को रहेको छ पिङ्क कलर, जहाँ हातमा हेर्दाखेरि नर्मल्ली पिङ्क कलरको जस्तो यहाँहरूको तपाईँको चाहिँ या बच्चाको या यहाँहरूको छ भनेपछि यहाँहरूको हातमा धन भाग्य अत्यन्त पैसाको लचकता, यहाँहरूको धन लक्ष्मीको कृपा आशीर्वाद हुने गर्दछ। धनको खाली कहिल्यै पनि हुँदैन। यस्तो हात हुने व्यक्तित्वहरूलाई लक्ष्मीले खुब रुचाउने गर्दछन्। यस्ता व्यक्तित्वहरूलाई माता लक्ष्मीको साक्षात कृपा हुने गर्दछ। माता लक्ष्मी दाहिनी हुने गर्दछन्। भाग्यको उदय हुने गर्दछ। कमाएको धन पनि बचत गर्ने खालका, खर्च कम म्यानेज गरेर गर्ने खालका हुने गर्दछन् खर्चमा। र साथमा व्यापार व्यवसाय बिजनेसमा पनि सफल व्यवसायी उद्योगी हुने गर्दछन्। र साथमा जागिरमा प्रमोसनको एकदमै सम्भावना हुने गर्दछ। मान सम्मान प्रेस्टिजदेखि लिएर प्रतिष्ठामा पनि वृद्धि हुने गर्दछ। कर्ममा सफलता प्राप्ति गर्ने गर्दछन्। शिक्षा क्षेत्र, चिकित्सा क्षेत्र र साथसाथमा मेडिकल सेक्टर यिनीहरूका लागि अत्यन्त फलिफाप हुने गर्दछ। कला, सङ्गीत कलादेखि लिएर अत्यन्त उच्च पदवीका व्यक्तित्वहरू हुने गर्दछन्। आध्यात्मिकदेखि लिएर आध्यात्मिक चिन्तनदेखि लिएर सेवा, सोसल वर्कमा पनि अगाडि बढ्ने खालका हुने गर्दछन्। र साथसाथमा विशेष यिनीहरूको चाहिँ भाग्य मिश्रित हुने गर्दछ, भाग्य चम्किने गर्दछ। यस्तो गुलाबी कलरको जसको हत्केला हुने गर्दछन्, अत्यन्त फलिफाप हुने गर्दछ। यहाँहरूले पनि आफ्नो हातमा हेर्न सक्नुहुनेछ प्रिय दर्शकवृन्द, कस्तो रहेको छ हजुरको हातको रङ। र साथमा अर्को रहेको छ रेड कलर, यानि रातो कलरको जसको एकदम रेड हुने गर्दछ। धेरै अचानक रूपमा यस्ता व्यक्तित्वहरूलाई धन प्राप्ति त हुन्छ, तर खर्च हुने गर्दछ। अचानक रूपमा जसरी आयो त्यसरी खर्च हुने गर्दछ प्राय व्यक्तित्वहरूलाई। सज्जनवृन्द एकदम सावधान रहनुहोला। र साथमा गलत सङ्गत या तपाईँको चाहिँ गलत तरिकाले धन तपाईँको चाहिँ खर्च हुने गर्दछ, या नशा या तपाईँको चाहिँ अन्य कुराहरूमा खर्चिलो पाटो हुने गर्दछ, जसको हातमा रातो रेड कलरको ज्यादा हुने गर्दछ। र साथमा लगानी पनि गलत ठाउँमा या जोखिम मोल्ने ठाउँमा यस्ता व्यक्तित्वहरूले गर्ने खुबी हुने गर्दछ। र साथमा परीक्षा प्रतियोगितामा भने सफलता प्राप्ति गर्ने खालका हुने गर्दछन्। एजुकेसन भरपूर रूपमा हासिल गर्ने खालका हुने गर्दछन्। यस्ता व्यक्तित्वहरू फौजी, पुलिस या तपाईँको चाहिँ खेलकुद क्षेत्र यिनीहरूका लागि अत्यन्त नाम दाम इज्जत प्रतिष्ठा कमाउन सक्ने क्षेत्रहरूभित्र पर्दछन्। राजनैतिक यानि पोलिटिक्स क्षेत्रमा पनि यस्ता व्यक्तित्वहरू अगाडि बढ्ने खालका हुने गर्दछन्। व्यापार व्यवसाय जोखिम मोल्न सक्ने क्षेत्रहरूमा पनि अगाडि बढ्ने खालका हुने गर्दछन्। तर सावधानी रहनुहोला, जिद्दीपन कम गर्नुहोला। यस्ता व्यक्ति जसको हात अत्यन्त रेड कलरको हुने गर्दछ सज्जनवृन्द, थोरै रिसाहा प्रकृतिका पनि हुने गर्दछन् र साथमा जोखिमपूर्ण लगानी गर्ने खालका हुने गर्दछन्। लगानी गर्ने बेलामा अत्यन्त सोच विचार गरेर अगाडि गर्नुहोला, सावधान रहनुहोला। आजको विशेष हामीले चर्चा गर्यौँ ग्रे कलर, गहुँ कलर र यसै गरिकन गहुँ गोरो कलर र सुनौलो कलर, गुलाबी कलर, रातो कलर, जहाँ तपाईँको चाहिँ यी 5 रङको विषयमा चर्चा गर्यौँ सज्जनवृन्द, जसको हातको हत्केलामा यी 5वटा रङहरूको विषयमा मैले अलग अलग यहाँहरूका लागि बताइदिएको छु। र साथमा यहाँहरूको विशेष गरिकन भाग्य उदय जसको मैले ग्रे कलरको हात हुने गर्दछ त्यस्ता व्यक्तित्वहरूको 35 वर्षपछि भाग्य उदय हुने गर्दछ। र साथसाथमा निरन्तर उकालो लाग्ने गर्दछ जसको गेहूँ गोरो हात को हत्केलामा यस्तो प्रकारको रङ हुने गर्दछ त्यस्ता व्यक्तित्वहरूको चाहिँ। र साथमा सुनौलो रङ हुने व्यक्तित्वहरूको चाहिँ जीवनभरि सम्पन्नशाली हुने गर्दछन् यस्ता व्यक्तित्वहरू। अर्को रहेको छ गुलाबी कलर। गुलाबी कलरको व्यक्तित्वहरूमा सकारात्मक र सुरक्षित पनि हुने गर्दछन्। आफ्नो जीवनकालमा धन लाभ अत्याधिक हुने गर्दछ। रातो कलरको हुने व्यक्तित्वहरूका लागि अचानक धन आउने तर अचानक धन हानिको स्थितिहरू जीवनमा बनिदिने गर्दछ। अत्यन्त ठुलो सफलता पनि यस्ता व्यक्तित्वहरूले प्राप्ति गर्ने गर्दछन्। जय रहोस्, शुभ रहोस्। यहाँहरू कहाँबाट हेरेर साथ दिँदै हुनुहुन्छ? कमेन्ट बक्समा जय माता लक्ष्मी लेख्न नभुल्नुहोला। माता लक्ष्मीको कृपा आशीर्वादले यहाँहरूको जीवनमा रोकिराखेको कार्य सफल बनोस्, भाग्य उदय बनिरहोस्।